लमजुङको सुन्दरबजार नगरपालिकाको वडा नम्बर 7 मा अवस्थित धारकुटार स्थित सुन्दरबजार अस्पतालमा निःशुल्क दन्त परीक्षण शिविर सञ्चालन गरिएको छ। धुलिखेल अस्पतालको प्राविधिक सहयोग र सुन्दरबजार नगरपालिका वडा नम्बर 7 को आर्थिक सहयोगमा सञ्चालन भएको दुई दिने शिविर आजदेखि सुरु भएको हो। शिविरको पहिलो दिन नगर प्रमुख कृष्णप्रसाद कोइरालाले उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा नगर प्रमुख कृष्णप्रसाद कोइरालाले स्वास्थ्य सेवालाई पहुँचयोग्य बनाउन स्थानीय सरकार सधैँ प्रतिबद्ध रहेको बताए। यस किसिमका निःशुल्क शिविरहरूले जनताको स्वास्थ्यप्रति सचेतना फैलाउनु साथै आर्थिक भार पनि कम गर्ने नगर प्रमुख कोइरालाको भनाइ थियो। त्यस्तै वडा नम्बर 7 का अध्यक्ष जयराम रेग्मीले वडावासीको स्वास्थ्यप्रति संवेदनशील रहेको बताए। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै लैजाने वडाध्यक्ष रेग्मीको भनाइ थियो। शिविरमा सुन्दरबजार नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रेग्मी, अस्पताल व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यहरू, स्थानीय जनप्रतिनिधिहरू, धुलिखेल अस्पतालबाट आएका स्वास्थ्यकर्मी, सुन्दरबजार अस्पतालका स्वास्थ्यकर्मी तथा सेवाग्राहीको सक्रिय उपस्थिति रहेको थियो। सुन्दरबजार अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट होमबहादुर गुरुङका अनुसार शिविरको पहिलो दिन आज 189 जनाले निःशुल्क दन्त परीक्षण सेवा लिएका छन्। सेवा लिने मध्ये 104 महिला र 85 पुरुष रहेका छन्। शिविर भोलि बिहान 8 बजेबाट दिउँसो 1 बजेसम्म सञ्चालन हुनेछ।
सुन्दरबजार अस्पतालमा को प्राङ्गणमा यो सुन्दरबजार नगरपालिकाको वार्ड नम्बर 7 को वार्षिक बजेट मार्फत आर्थिक सहायता चाहिँ वार्ड नम्बर 7 सुन्दरबजार नगरपालिकाको सहयोगमा हाम्रो प्राविधिक सहयोग चाहिँ धुलिखेल अस्पताल उताको प्राविधिक सहयोगमा चाहिँ जुन आयोजित सञ्चालन भइरहेको निःशुल्क दन्त शिविरमा आज पहिलो दिन चाहिँ उत्साहजनक ढङ्गले सेवाग्राहीको सहभागिता र दाँत उखेल्ने, दाँत भर्ने र स्केलिङ गर्ने लगायतका दन्तका दाँत सम्बन्धी विभिन्न रोगहरूको पहिचान गर्ने र रोगहरूको उपचार गर्ने र मुख स्वास्थ्य र दाँत स्वास्थ्यमा चाहिँ जनचेतना अभिवृद्धि गरेर फैलाउने गरेर एउटा गर्ने चाहिँ एउटा जुन गरिएको छ, त्यसमा चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ जुन जनमानसमा र जनस्वास्थ्यमा परेको चाहिँ हामीले अनुभव गरिएको छ। त्यसमा चाहिँ अब आज जुन बिरामीको जुन जनताको जुन सहभागिता छ, यसले गर्दा भोलि पनि यही रेसियोमा चाहिँ झन् उत्साहजनक सहभागिता रहने चाहिँ देखिन्छ।
शिविरमा अनुभवी दन्त चिकित्सकहरूबाट दाँत सम्बन्धी जाँच तथा परामर्श सेवा प्रदान गरिएको छ। दन्त स्वास्थ्यप्रति स्थानीयहरूलाई सचेत गराउँदै गुणस्तरीय सेवा दिने उद्देश्यले शिविरको आयोजना गरिएको अस्पताल व्यवस्थापन समिति अध्यक्ष विष्णुकुमार श्रेष्ठले जानकारी दिएका छन्।